होली पूर्णिमाको दिनमा बन्दैछ करिब 120 वर्ष यताकै शक्तिशाली राजयोग, जसको प्रभावले माता लक्ष्मी र सरस्वतीको कृपाले र त्यस्तै गरेर भगवान सूर्यनारायणको कृपा अनि आशीर्वादले विशेष गरेर 5 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भगवानको अनन्त अनन्त आशीर्वाद र भगवान माता लक्ष्मीको अनन्त अनन्त कृपाको कारणले गर्दा 5 राशि भएका व्यक्तिहरूको जीवनमा धनवर्षा र मालामालको स्थिति विशेष गरेर बन्दैछ। मित्र अनि महानुभावहरू, यो दिन आकाशबाट अमृतको वर्षा हुने यो पावन दिन रहेको छ र यो दिनमा यदि यी चार कर्महरू पनि अवश्यमेव गर्न सकेको खण्डमा भने तपाईँको जीवनहरूमा अवश्यमेव मालामाल र सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, अन्य दिनहरूमा तपाईँले स्नान आदि घरमा दीपहरू प्रज्वलित गर्न नसके तापनि यो प्रकृतिमा नै दिन हो या रात हो भन्ने ठम्याउन नसक्ने यो पावन दिन, यो पूर्णिमाको दिनमा यदि तपाईँले स्नान गरेर माता लक्ष्मीलाई सम्झेर घिउको दीपहरू प्रज्वलित गरेर यदि यो कार्य गर्नाले पनि घरमा अवश्यमेव धन पैसाहरू प्राप्ति हुने, धनको सह बस्ने, लक्ष्मीको कृपा प्राप्ति हुने अवश्यमेव योगहरू बन्दछ। र करिब 5 राशि भएका व्यक्तिहरूलाई त यहाँ सुनमा सुगन्ध भए जस्तै हुनेछ र माता लक्ष्मीले विशेष गरेर धन वर्षा गराउँदै हुनुहुनेछ। मित्र अनि महानुभावहरू, ती कुन कुन 5 राशि रहेका छन् र के कस्ता ती चारवटा कर्म गर्ने त अनि यो फाल्गुन पूर्णिमा यानि होली पूर्णिमाको दिनमा यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ यो हाम्रो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब र तपाईँले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टको साथमा माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा भरपूर धन दिउन्, भरपूर मान प्रतिष्ठाहरू बढोस् भन्ने यदि चाहनुहुन्छ भने माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिताः नमस्तस्यै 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 नमो नमः। तपाईँ सम्पूर्णलाई फाल्गुन पूर्णिमा यानि होली पूर्णिमाको अनन्त अनन्त शुभकामना। माता लक्ष्मीको कृपा सदैव बनिरहोस्, घरमा धनधान्यले परिपूर्णता प्राप्ति भइरहोस्, यही कामना गर्दै म ढिला नगरेर कुन कुन राशि रहेका छन्, के कस्ता कर्महरू गर्ने र यो सम्पूर्ण विषयवस्तुहरू भने म अन्तिमसम्म बताउँदै अवश्य म जानेछु। सबैभन्दा पहिले तपाईँलाई तिथिमितिबाट म अगाडि बढाउँदैछु। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2082 साल फागुनको 19 गते मङ्गलबारको पावन दिनमा पूर्णिमाको पावन तिथि रहेको छ। 26 घडी 22 पला यानि 5 बजेर 1 मिनटसम्म रहनेछन्। यो दिनमा मघा नक्षत्र रहेका छन्। 2 घडी 52 पला यानि 7 बजेर 38 मिनटमा रहेछन् भने योग रहेको छ सुकर्म योग रहेको छ 10 बजेर 43 मिनटमा रहनेछन्। करण रहेको छ पूर्वार्ध कर्ण बब र परार्ध करण भने बालव रहेका छन् भने यो दिन भनेको काल नाम गरिएको योग रहेको छ। सूर्य र चन्द्रमाबाट बनेको योग भने यो दिन चन्द्रमा सिंह राशिमा रहनेछन्। र तदनुसार भन्ने हो भने 3 मार्च 2026 को यो पावन दिनमा भने जुन होली पूर्णिमा परेको छ यो दिनलाई हामीले एउटा माता लक्ष्मीको लागि अत्यन्त प्रिय दिनको रूपमा पनि हामीले लिने गर्दछौँ। र साथसाथै 28 घडी 60 पलाका हाम्रा दिनमान रहेको छ भने रात्रिमान भएको छ 31 घडी 0 पला रहेको छ भने पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 6 बजेर 29 मिनटमा सूर्य उदय हुनेछ भने सूर्यास्त भने 6 बजेर 5 मिनटमा सूर्यास्त रहनेछ। मित्र अनि महानुभावहरू, यो दिन भने मङ्गलबार परेको कारणले गर्दा अग्निसँग सम्बन्धित वाद विवादसँग सम्बन्धित जोडिएका ठाउँहरूमा तपाईँले नजानुहोला, लामो दूरीका यात्राहरू पनि नगर्नुहोला मित्र अनि महानुभावहरू, किनकि होलिका दहन गर्ने यो पावन दिन रहेको छ। होलिकाले हाम्रो जीवनमा अवश्यमेव प्रभाव अवश्यमेव पारिरहने गर्दछ। र अब ती चारवटा कर्म के के रहेका छन् त म ढिला नगरेर सुरु गर्छु र ती 5 राशिको बारेमा पनि पूर्ण चर्चा गर्नेछु। र सबैभन्दा पहिले जुन भनिन्छ नि त महिनामा 2 दिन अत्यन्त शुभ रहने गर्दछन्। कुन भने एउटा पूर्णिमा अनि एउटा औँसी। जुन पूर्णिमामा देवताको भक्ति गरिन्छ भने औँसीको दिनमा पितृको भक्ति गरिने पावन दिन रहने गर्दछ। यो दिनमा अवश्यमै स्नान गरेर घिउको दीप प्रज्वलित मातालाई समर्पण गरेर ओम महालक्ष्मी नमः भनेर दीप प्रज्वलित गर्नाले पनि घरमा धन धान्य समृद्धि प्राप्ति हुन्छ भनेर पनि बताइएको छ।
बुझ्नु होला है मित्र अनि महानुभावहरू, धनधान्य प्राप्ति गर्नको लागि यो दिन स्नान गर्ने, घिउको दीपहरू प्रज्वलित गर्ने। तेस्रो नम्बरमा रहेको छ माता लक्ष्मीलाई हल्दी गाँठ र त्यस्तै गरेर माता लक्ष्मीलाई अखण्ड अक्षत अवश्यमेव चढाउने र माता लक्ष्मीलाई सम्भव छ भने माता लक्ष्मीका मूर्तिहरू रहेका छन् भने तपाईले जुन काँसको थालीमा देवीको मूर्ति अथवा लक्ष्मीको मूर्तिलाई राखेर जुन सिन्दुरले स्नान पनि गराउन सक्नुहुन्छ, जसले गर्दा पनि अझै पनि लक्ष्मीको कृपा वर्षिन्छ अथवा लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। र अनि चौथो नम्बरमा रहेको छ यो दिनमा घरमा सधैँ राम्रो होस्, मङ्गलमय होस् भनेर यदि चाहनुहुन्छ भने यो दिनमा, यो पूर्णिमाको दिनमा तपाईले कुनै सखला चामल यानि नटुटेका सखला चामल रातो कपडामा बाँधेर माता लक्ष्मीलाई चढाइदिनु र अर्को पूर्णिमाको दिन यानि यहाँभन्दा ठ्याक्कै एक महिनापछि आउने पुनः अर्को पूर्णिमाको दिनमा तपाईले त्यो चामललाई आफ्नो जुन घरको चारैतिरहरूमा लिएर चढाइदिनु भयो, रात्रिमा यदि छर दिनुभयो भने पनि त्यसले पनि घरमा पनि ठुलो सह बस्दछ, ठुलो लाभ प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। त्यसैले यी चारवटा कार्यहरू अवश्यमेव गर्नुहोला। र अब कुन कुन राशिलाई विशेष गरेर लाभ प्राप्ति हुनेछ भन्ने कुराहरू पनि म तपाईलाई विशेष गरेर बताउँदैछु। जुन माता लक्ष्मीले वरण गर्ने, हुन त हरेक व्यक्तिलाई माता लक्ष्मीले वरण गर्नुभएको हुने गर्दछ, तर पनि विशेष कृपा प्राप्ति हुने जुन पहिलो राशि जुन यहाँ रहनेछ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मेष राशि। मेष राशिलाई भने जीवनहरूमा लाभ, उन्नति र सफलता भने माता लक्ष्मीको कृपाले प्राप्ति हुँदैछ भने जीवनहरूमा धन फसेको धन प्राप्ति गर्ने, जीवनहरूमा नयाँ आम्दानीका बाटोहरू खुल्दै जाने र तपाईँका बन्न नसकेका कामहरू बन्ने र तपाईँलाई आर्थिक रूपमा भने सबल बनाउने, सक्षम बनाउने र अब्बल बनाउने काम भने माता लक्ष्मीले अवश्य प्रदान गर्नेछन्। र मेष राशि भएका व्यक्तिको जीवनमा पनि माता लक्ष्मीको विशेष गरेर कृपा, विशेष गरेर आशीर्वाद अवश्यमेव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ अनि अत्यन्त मङ्गलमय फलहरू रहेको छ मेष राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। अब रह्यो दोस्रो राशि रह्यो यहाँ वृष राशि। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि जीवनहरूको एउटा राम्रो विचार, राम्रो ज्ञान, राम्रो लक्ष्य, राम्रो कर्म गरेको खण्डमा भने वृष राशि भएका व्यक्तिहरूलाई पनि माता लक्ष्मीले वर्ण गर्नुहुनेछ, जसले तपाईँको जीवनहरूमा कार्य सफलता, कार्य सिद्धताको फलहरू अवश्यमेव प्राप्ति हुनेछ भने जीवनहरूमा भौतिकवादलाई छोडेर आध्यात्मिक चिन्तनलाई गर्न सक्ने एउटा प्रेरणा, एउटा शक्ति अवश्यमेव माता लक्ष्मीले प्रदान गर्नुहुनेछ र वृष राशि भएका व्यक्तिहरूको जीवनमा पनि एकदम लाभ प्राप्ति गर्ने र माता लक्ष्मीको कृपा अवश्यमेव वर्षिने, माता लक्ष्मीको कृपा आराधना विशेष गरेर रहिरहने योग पनि विशेष गरेर बनेको छ। वृष राशि भएका व्यक्तिहरूका लागि पनि अत्यन्त राम्रो रहेको छ। भाग्य बलवान हुने, भाग्य चम्किने योगहरू पनि विशेष गरेर बनिरहेको छ। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त यो होली पूर्णिमाको दिनबाट नै तपाईँको भाग्य, तपाईँका कष्टहरू विशेष गरेर नासिँदै जानेछन् भने जीवनहरूमा सफलता, देव कृपा, लक्ष्मी कृपा अवश्यमेव बनिरहनेछ। अब रह्यो यहाँ तेस्रो राशि, जुन यहाँ पावरफुल राशि रहेको छ, जुन तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि धार्मिक यात्रा, सांस्कृतिक यात्राहरूको योगहरू पनि बनिरहेको छ। विविध प्रकारका यात्राहरू तपाईँको जीवनहरूमा विशेष गरेर बन्ने योगहरू बनिरहेको छ, जसले यात्रा एउटा यस्तो बिन्दु हो कि जसले तपाईँलाई नयाँ ज्ञानको एउटा अनुभूति दिलाउन सक्दछ। नयाँ संस्कार, नयाँ परिवेश, नयाँ व्यक्तिको भेटघाट, जसरी एउटा हाम्रो लागि केही परिवर्तनको मार्ग हुन्छ नि त, हो त्यस्तै गरेर तपाईँको लागि पनि परिवर्तन गर्ने र जीवनमा एउटा त्यो परिवर्तनलाई आफ्नो जीवनमा लगाएर आफू पनि सुखी र समृद्धि बन्ने एउटा पावन क्षण पनि यो सिंह राशि भएका व्यक्तिहरूलाई पनि माता लक्ष्मीको कृपाले, माता सरस्वतीको कृपाले भने अत्यन्त राम्रो हुनेछ भने हरेक क्षेत्रहरूबाट तपाईँलाई लाभ प्राप्ति गर्ने यो पावन समय पनि रहेको छ मित्र अनि महानुभावहरू, जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। जुन यहाँ चौथो राशि जुन रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि।